सम्पूर्णमा नमस्ते। आजबाट फेरि एउटा यात्रामा म निस्कन लागेको छु। मसँगै हाम्रो मित्र विज्ञान राईजी पनि हुनुहुन्छ, ओमरिबुङ मिडियाको। उहाँकै मोटरसाइकलमा आजबाट फेरि करिब करिब 4 दिनको मोटरसाइकल यात्रा सुरु हुँदैछ र तपाईँले अनुमान करिब करिब लगाइसक्नुभयो होला। हाम्रो यात्रा भनेको धरानबाट उदयपुरको कटारी हुँदै, घुर्मी हुँदै, हर्कपुर हुँदै, ओखलढुङ्गा हुँदै सल्लेरी, सोलुखुम्बु जिल्लाको सल्लेरीसम्म हुनेछ। र सल्लेरीमा भोलि श्रम संस्कृति पार्टीको त्यहाँ जिल्ला सङ्गठन विस्तार भेला हुनेछ र त्यसैको लागि रिपोर्टिङ गर्न हामी जाँदैछौँ। योभन्दा अगाडि पनि हामी हाम्रो मोटरसाइकल यात्रा तपाईँहरूले हेरिसक्नु भएको छ र यो चाहिँ भ्लग स्टाइलको भ्लग, ट्राभल भ्लग बन्नेछ र म निरन्तर तपाईँहरूलाई अपडेट दिइ नै रहनेछु।
भइसकेको छ साथीहरू। अहिले हामी सर्गु खोला धरान 17 आइपुग्यौँ। ल साथीहरू, हामी झन्डा चोक आइपुग्यौँ। यो धरानतिर जाने एउटा मुख्य चोक हो। यहाँबाट चाहिँ अब मदन भण्डारी हाइवे यसरी नयाँ बाटो हुँदै जान्छ। पुरानो चतरा बजार जाने बाटो चाहिँ यता पर रहेको छ, यताबाट जान्छ। यो मदन भण्डारी हाइवे बनिसके पछाडि चाहिँ चतरा मेन बजार बाटो डाइभर्ट भएको छ र हामी मुख्य चतरा बजारतर्फ चाहिँ पुग्दैनौँ। यता यतै हामी माथि कोशी नयाँ पुल पुग्छौँ यो बाटोबाट। चतरालाई चाहिँ प्राचीन हरिद्वार पनि भनिन्छ। यो विशेष गरी हिन्दू धर्मावलम्बीहरूले प्राचीन हरिद्वारको रूपमा चाहिँ मान्ने गरेको छ। र यहाँ चाहिँ औलिया बाबाको मठ पनि रहेको छ। धेरै वर्ष अगाडि औलिया बाबा एकदमै सिद्ध बाबा भएको होइन, उहाँको यहाँ मठमा यहाँ बस्नुहुन्थ्यो र उहाँको मठ नाममा मठ पनि रहेको छ। औलिया बाबाको मठ एकदमै निकै पुरानो मन्दिर रहेको क्षेत्र औलिया बाबा मठ। यो क्षेत्र एकदमै धार्मिक पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण रहेको छ। यहाँ सन्त बाल सन्त पनि रहनुहुन्छ। सशस्त्र प्रहरीको यो नेपालको बेस क्याम्प पनि रहेको छ। यहाँनिर बाल सन्त रहेको छ। त्यसै गरी कृष्णदासजी महाराजले पनि यहाँनिर चाहिँ आफ्नो आश्रम बनाउनु भएको छ उहाँहरू दुईजनाले। र यहाँनिर चाहिँ प्रत्येक 12 वर्षमा लाग्ने महाकुम्भ मेला पनि बाल सन्तको पहलमा लाग्दै आएको छ। र त्यो महाकुम्भले गर्दाखेरि यहाँनिर धार्मिक पर्यटनको ठुलो हुन्छ। र यो बाबा यो बाटो, यो पुरानो चतराको बाटो भएर पुरानो बाटो यहाँ आएर चतरा बजार भएर र यो मदन भण्डारी हाइवेमा जोडिन्छ त्यसरी पुरानो चतराको बाटो। अब हामी कोशी किनारतर्फ लाग्यौँ। अब हामी कोशी पुल नजिकै आइपुग्यौँ। सोधेको सबै एकदम गेडा भण्डारहरू अचेल गेडा पाउने चाहिँ एउटा सोधेको छ। पेरिस महेन्द्र हाइवे यो मुख्य राजमार्ग बन्नुभन्दा अगाडि एउटा पहिलो धरतीको पहिलो तीर्थस्थल भनेर यो बराह क्षेत्र मन्दिर पहिलो तीर्थधाम भनेर भनिएको छ। एकदमै प्रसिद्ध हिन्दू धर्मावलम्बीहरूको 4 धाममध्ये एउटा धाम बराह क्षेत्र धाम र यो चाहिँ कोशी पुल। यो बेलुका नगरपालिकाको सुपाडे भन्ने ठाउँमा आइपुग्यो हामी। बेलुका 5 सुपाडे रामपुर पनि कटेर हामी आइसकेको छौँ। यो मदन भण्डारी राजमार्ग अन्तर्गतकै बाटो छ। अब जङ्गलको यात्रा फेरि यहाँबाट सुरु भयो। यो एकदमै, तर यो बाटो निकै राम्रो छ, धेरै भिडभाड पनि हुँदैन सवारी साधनको। त्यसले गर्दाखेरि फिलिलिली मोटरसाइकलमा चाहिँ यात्रा एकदमै दामी छ। हाम्रो विज्ञान सरको बाइक हो यो। यो बाइकको यात्रा निकै हामी धेरै गरिसक्यौँ है।
हजुर, अस्ति 1300 किलोमिटर अस्ति होइन, अनि 1300 किलोमिटर सिद्ध्याएर अब अर्को सुरु हुँदैछ। अब अहिलेसम्म 37 किलोमिटर भयो धरानबाट।
धरानबाट। ओहो,
अब लगभग 700 किलोमिटर कुदाइन्छ जाँदा आउँदा।
आज हामी कहाँ पुग्छौँ?
आज सोलुको सल्लेरी पुग्ने भन्ने छ।
कति बजे पुग्यो होला हौ यो?
हेरौँ अब लास्ट रात साँझ भन्छ नि, त्यस्तै रात साँझ के हुन्छ 7-8 बजी।
ओके ल। चौदण्डीगढी नगरपालिका प्रवेश गर्यो है। उदयपुरको बेलका नगरपालिकाको सीमा सकेर चौदण्डीगढी। ल साथीहरू, अहिले हामी अब हेटौडा यहाँबाट चाहिँ 278 किलोमिटर बाँकी रहेछ। काठमाडौँ 302 किलोमिटर, भिमान 132 किलोमिटर र हामी पुग्नुपर्ने छ कटारी 82 किलोमिटर रहेछ है त अझै। ल हामी कटारीबाट अब फेरि उत्तर उकालोतर्फ लाग्नुपर्ने हुन्छ, घुर्मी बेतानी हुँदै र 82 किलोमिटर रहेछ अझै कटारी बजार पुग्न। हामी गोर्खा ठाउँमा आइपुग्यौँ र यो चाहिँ नारद मुनि चोक, नारद मुनि राईको यहाँ स्ट्याचु रहेको छ। नेपालको आन्दोलन, राजनीतिक आन्दोलनमा मुख्यका हुँदै एउटा सम्मानित व्यक्तित्व नारद मुनि राई। गाउँघाट आइपुग्यो अब। यहाँबाट चाहिँ हामी कटारी पुग्नै बाँकी छ। कटारीबाट 32 किलोमिटर हुन्छ। यो चाहिँ प्रमुख बजार उदयपुर जिल्लाको सदरमुकामै भनौँ न। झन्डै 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 चोक है त, यो ठ्याक्कै कटारी चोक। यो हिमगङ्गा होटेल एन्ड लज खाजा घरमा खाना खायौँ, यहाँ मिठो रहेछ। यो चाहिँ ठ्याक्कै यो चोकैनिर छ। अब हामी खाना खाइसकेको हुनाले हाम्रो यात्रा अब सुरु हुन लागेको छ घुर्मीतर्फ।
हेलो एभ्रिबडी, नमस्कार।
अब यात्रा सुरु भयो फेरि है
यात्रा सुरु भयो। अब घुर्मीसम्म आरामले, के भन्छ ओखलढुङ्गासम्म आरामले गइन्छ। अब स्पिड भनेको 5देखि 30सम्म, maximum speed 30।
मात्रै, किन
Can drive due to the off road.
Off-road छ है अब?
Yes,
पहिले त पिच थियो, सबै बिग्रेछ होइन?
बिग्रेको यो पछिल्लो कालमा।
ओके ल।
ल अब यस्तो धुलो खाने भइयो, अब के भन्नु, हैरान छ है हैरान छ। हामी यताबाट आयौँ, यो बाटो डाइभर्सन गरे रहेछ, थाहा पाएनौँ, यहाँ झन्डै लडियो। अब यो बाटोमा एउटा पनि गाडी भेटेन, के आनन्द भइरहेको थियो, भरे बाटो अर्कोतिरबाट रहेछ होइन त। ल यो धुलोले बाटै नदेखे पछाडि हामी रोकिएको अवस्था छ अहिले। धुलोले बाटै देखिएन र हामी रोकियौँ। यो अहिले जुन बाटोको अवस्था छ साथीहरू अथवा दर्शक महानुभावहरू, यो पहिले पिच थियो, पिच थियो भन्ने प्रमाण यहाँ पनि छ होइन, पक्कीको अवशेष पनि छ। तर अब यसलाई टालटुल गर्नुपर्ने समयमै अथवा चाहिँ मर्मत गर्नुपर्ने, मर्मत सुमार गर्नुपर्ने, त्यो नगर्दाखेरि बाटोको अहिले यस्तो अवस्था छ। पहिले अलिअलि भत्कन सुरु गर्दा नै सरकारले मर्मत गर्नुपर्थ्यो, अनि त्यसो नगर्दाखेरि अहिले हेर्नुहोस् त बाटोको अवस्था। ल हामी बेतिनी भन्ने ठाउँमा आइपुग्यौँ। यो कटारी उदयपुरको निकै हाइटमा रहेको छ। घोर्मी जाँदाखेरिको बिच बाटोमा पर्छ र यसको अल्टिट्युड चाहिँ मलाई त्यति थाहा छैन, तर के भने यहाँ चिसो हुन्छ, यहाँको मौसम झन्डै झन्डै भेडारको जस्तो हुन्छ भन्ने मैले सुनेको छु। र त्यस्तो हाइट भएको ठाउँमा आयो, चिसो हावा। अघि अलिक तलतिर चाहिँ निकै गर्मी गर्मी भइरहेको थियो, यहाँ आइपुगेपछि चाहिँ चिसो धेरै हावा भेट्यौँ। हुन त अहिले पुसको महिना छ, निकै जाडो छ, त्यही भएर हामीले बाक्लो ज्याकेट, बाक्लो चाहिँ होइन यो ट्राउजरहरू लाएर आएको थियौँ। तर के अरे कटारीदेखि मासतिर हिँड्न थालेपछि चाहिँ निकै घाम पनि टन्टलापुर जस्तै घाम लागेको छ र गर्मी महसुस भइरहेको छ हामीलाई। ल बेतिनी आइपुग्यो। यता नेपाल आर्मीको गाडी पनि रहेछ। ल आइपुग्यो है बेतिनी भन्ने ठाउँ। अरे हो, मकै पोलिराख्नु भएको रहेछ यहाँ त। ओहो। ल हामी बेतिनीमा आइपुग्यौँ। अब यहाँनिर चिया खाने अनि एउटा यो मकै पनि पोलेको मकै पनि खाने भनेर एकछिन आराम पनि गर्नु पऱ्यो, साह्रै धुलो खाइयो। अब यहाँबाट करिब करिब 26 किलोमिटर छ भन्ने कुरा आएको छ घुर्मी। र फेरि हाम्रो यहाँबाट चिया खाजा खाइसके पछाडि यात्रा सुरु हुन्छ। अरू हाम्रो साथीहरू पनि आउँदैछन् मोटरसाइकलमा, हाम्रो शेखर योगीजी, त्यसै गरी दिपेशजीहरू पनि आउँदै हुनुहुन्छ। सम्भवतः अब यहाँ बस्दा बस्दै आइपुग्नु भयो भने सँगै जाने हो, नत्र हामी अलिकति अगाडि फेरि बाटो लाग्छौँ। बसाइ हाम्रो आज चाहिँ ओखलढुङ्गा हुने हो कि भन्ने कुरा छ, किनभने त्यहाँबाट 2-3 घन्टामा भोलिपल्ट हामी पुग्ने रहेछौँ सोलु, र सम्भवतः मेयर साहबहरू पनि आएर ओखलढुङ्गै बस्नुहुन्छ होला। हेरौँ भरेसम्ममा के हुन्छ। अघि देवराज रुम्दाली मामासँग हामीले कन्ट्याक्ट गरेको थियौँ, उहाँ पनि आज नै जाँदै हुनुहुन्छ। र हामी ओखलढुङ्गा पुगेपछि उहाँसँग फेरि भेटेर कुराकानी गर्नेछौँ। खोटाङको बाटो पनि यतैबाट हो भन्नाले पहिले हिँड्ने।
त्यही बाटो हो। पहिले हिँड्ने त्यही त लिम्पटार हुँदै उतै उतैबाट त्यो नरसिंह भान्टाबारी बगला परैबाट घर एकैचोटि मरौखोला निस्किने।
मरौखोला, सोरङ खोला खोलै खोला, सोरङ खोला हिँड्नु पर्थ्यो, कति जाँगर 25-30 जाँगर चढ्नु पर्थ्यो सोरङ खोला।
उकालो लाग्ने।
होइन? तपाईँ पनि खोटाङतिर गयो?
म हिँडेको छु त्यो बाटो, म पहिले हलेसी हो मेरो,
ए हलेसी महादेव अथवा हलेसी थान जाने चाहिँ मेन यही हो है, यही बाटो हो होइन, यतैबाट जाने हो।
पछि यही बाटो नै हो।
म दुईचोटि चाहिँ गएको छु। एकचोटि ओखलढुङ्गाको प्राप्त क्या उहिले त्यो भूकम्प 72 सालको भूकम्पको बेलामा गएको थिएँ मैले। ल यो बेतिनी आज चाहिँ निकै घाम लागेको भन्ने कुरा है, यहाँ कुरा गर्दैछ बहिनीले, नत्र अरू बेला एकदमै चिसो हुने ठाउँ अरे यहाँनिर। एकदमै खुलेको छ आज चाहिँ, मौसम खुल्यो बेतिनीमा। ल यो ट्र्याक्टरलाई अघि हामीले छोडेको थियौँ, अहिले हामीभन्दा अगाडि बुढिसकेको रहेछ। सामान के के सामान छ हौ यहाँ? ट्र्याक्टरमा सामानहरू लिएर आउँदै रहेछ।
त्यो सर ऊ त्यो पर भिड छ नि, चौबन्दी लगाएको उठिन आँटेको यो साथीहरू
दुईतिर भिड छ, यता पनि भिड छ, यता पनि भिड छ। पहाडै पहाडले बनेको देश होइन, पहाडी भूगोलको ठुलो हिस्सा छ पहाड हिमाल र क्षेत्रहरूमा यी ठाउँहरूमा यस्तै बाटोहरू निकै कठिन होइन, ट्र्याकहरू खुलेको छ कठिन ठाउँहरूमा र यात्रा निकै कठिन नै रहन्छ, निकै जोखिमपूर्ण नै रहन्छ। अब यहाँ अलिकति मिस्टेक भयो कि हामी यसरी भिरबाट तल कहाँ पुग्छौँ थाहा छैन हाम्रो ज्यान होइन। निकै होसियारीपूर्वक त्यसैले गाडी चलाउनु पर्ने हुन्छ। पक्की पनि भएको छैन, यहाँ सानो ट्र्याक छ, दुईटा गाडी मुस्किलले अटेर ओहोरदोहोर हुन्छ ठुलो गाडीहरू। ल अब चाहिँ पक्की भेटियो भेटियो, 7 किलोमिटर पक्की छ, 7 किलोमिटर पक्की छ अरे सडक। बल्ल अब चाहिँ अलिक आराम हुने भयो। बाफ्रे, हामी त्यो परको डाँडा हुँदै आएको। अब त फिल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 ि कुद्ने भयो नि त हौ। है यतिको सडक त परैसम्म बनाउनु पर्ने भयो लु है, कम्ता दुःख भएन। यो डाँडा हेर्नु त कटेर आयो यसरी, कतिवटा डाँडा कट्यो कट्यो। अब घुर्मीसम्मै पिच होला कि यो? अब घुर्मीसम्म पिच छ अरे। यात्रा रमाइलो भइरहेछ। ल साथीहरू, यहाँबाट घुर्मी देखिँदैछ, घुर्मी बजार। ओहो ल ए ठुलो भइसकेछ बजार त। ल ए घुर्मी देखियो, ए घुर्मी, घुर्मी बजार कत्रो कत्रो घरहरू बनिसकेछ। ल हेर्नुहोस् भवनहरू निकै ठुल्ठुलो।
ल साथीहरू, अब भने ठ्याक्कै यो घुर्मी बजार हो होइन। यो देखिएकैबाट उता हामी चाहिँ ओखलढुङ्गातिर लाग्नुपर्छ। त्यो पर जाँदा जाँदै गरेको सुर्लिङ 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 परेको बाटो हुँदै हुँदै हामीहरू जानुपर्छ, माथि पुग्नुपर्छ यो डाँडामा। ठ्याक्कै यो डाँडामा पुगेपछि त्यहाँबाट लेफ्टतिर मोडेर ओखलढुङ्गा, राइटतिर मोड्यो भने खोटाङतिर हलेसीतिर गइन्छ, तपाईँलाई थाहा छँदैछ। र यो घुर्मी बजार खोटाङ जिल्ला खोटाङ ओखलढुङ्गाको लागि निकै महत्त्वपूर्ण मानिएको थियो एक समयमा र अहिले पनि महत्त्वपूर्ण नै छ। अब प्रमुख व्यापारिक केन्द्रको रूपमा पनि लिइन्छ यो ठाउँ चाहिँ। तल सुनकोशी नदी तपाईँले देखिराख्नु भएको छ।
यता सुनकोशी होइन यो, उता दुधकोशी।
हजुर, सुनकोशी नदी। हजुर, होइन दुधकोशी यहाँ छैन, दुधकोशी त उता कता भेट्छ, उता जयराम घाटदेखि उता कहाँनिर मिल्छ, यता मिल्दैन सर।
ए अझै उता पो त है? ए जयराम घाटमा पो त हो। ए यो सुनकोशी नै हो यो।
हजुर, यस्तो छ। ल साथीहरू,
ल फेरि घुर्मीमा चाहिँ उफार्यो है, उफार्यो। आइए तेरिमा रोक्ने भन्नु। ल मेन घुर्मी हामी खाना आएका थियौँ यो दोकानमा आउँदाखेरि।
खुर्कोटबाट आयो भने यहाँ
खुर्कोट यो यताबाट हो। ओके ल
खुर्कोट यहाँबाट उता जानुको लागि खोला जाने दोकान पुग्नुको लागि टाढो छ होइन, जङ्गल छ।
तल सुनकोशी, सुनकोशी पुल। ए अहिले त राम्रै पो बनाइसकेको रहेछ, पहिले त ट्रसको थियो म आउँदाखेरि एकचोटि। ल welcome. ल ओखलढुङ्गा आइयो हे ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता पढेको कवि सिद्धिचरण श्रेष्ठज्यूको कविता। आज फेरि यो मेरो चौथो या पाँचौँ पटक हो ओखलढुङ्गाको यात्रा। ल हामीलाई welcome गर्यो ओखलढुङ्गाले। यहाँ कन्स्ट्रक्टेड बाई ओखलढुङ्गा जिल्ला समाज युकेले बनाइदिएको रहेछ है। ल युके वासी ओखलढुङ्गा, सम्पूर्ण ओखलढुङ्गेली युके निवासीहरूमा हार्दिक आभार हाम्रो तर्फबाट पनि। ए हात चाहिँ नछोडौँ न हौ दिक्चल यार, आफैमा आफै आइहाल्नुहुन्छ। ल ओखलढुङ्गा प्रवेश गरियो। यो खोटाङ होला होइन त्यो सायद।
यो खोला यो यता उयो छ क्या, त्यो के अरे दुधकोसी यता कताबाट चाहिँ यता चाहिँ हो क्या त्यो
ए ल यो सम्भवतः यो माने भन्ज्याङ हुनुपर्छ।
माने भन्ज्याङ नि हो।
गाउँपालिकाको नामै माने भन्ज्याङ रहेको छ। माने भन्ज्याङ, ल माने भन्ज्याङ। ल हामी ओखलढुङ्गाको केतुके बजार पनि क्रस गरेर अहिले अब सदरमुकामतर्फ जाँदैछौँ। केतुके बजार रहेछ यो। ल हामी त झमक्कै अब साँझ परिसक्यो। ओखलढुङ्गा सदरमुकाम अझै पुग्न सकिएको छैन, अझै पनि 8-10 किलोमिटर बाँकी नै छ। चिसो असाध्यै बढ्यो, पर देखिँदैछ सदरमुकाम। सिद्धिचरण नगरपालिका हामी प्रवेश गरिसक्यौँ। कवि सिद्धिचरण श्रेष्ठ उहाँको नाममा नगरपालिकाको नाम राखिएको छ, जसले मेरो प्यारो ओखलढुङ्गा कविता सिर्जना गर्नुभएर ओखलढुङ्गालाई सम्पूर्ण नेपाली भाषीहरू माझमा, सम्पूर्ण नेपालीहरू माझमा परिचित गराइदिनु भएको छ। हामीले स्कुल पढ्दाखेरि नै मेरो प्यारो ओखलढुङ्गा कविता हामीले पढेका थियौँ, कण्ठस्थै बनाएका थियौँ। अहिले त बिर्सिएछु, अहिले त अघि निकै सम्झन खोजेको थिएँ। स्कुल छोडेको पनि लगभग लामो समय बितेको हुनाले र कविता बिर्सिएछु। स्कुल पढ्दा चाहिँ कण्ठै पारेको थिएँ मैले। हजुर, ए मिलन चोक आइपुग्यो।
मिलन चोक यही हो क्या,
ल मिलन चोक आइपुग्यो।
यो प्रहरीको अस्थायी पोस्ट छ। यहाँबाट उँधो चाहिँ त्यो दिदीको दोकान।
ट्याक्कै मिलन चोक आइपुगेको छ है।
यो रुम्जाटार हुनुपर्छ यो देखिएको दृश्य। ल अन्तत हामी ओखलढुङ्गाको रमाइलो डाँडा भन्ने ठाउँमा आइपुग्यौँ र यहाँको यो पाथिभरा होटेलमा प्रवेश गरेका छौँ। अहिले हामी यहाँ दुईजना छौँ। यहाँ 5वटा बेड छ। 5वटा बेड चाहिँ किनभने हाम्रो दुईजना अरू साथीहरू पनि आउँदैछन् होइन। हाम्रो शेखरजी, त्यस पछाडि नवीन सेन्चुर भाइ विचार विमर्शको र हाम्रो कोशी आवाजको, र उहाँहरू अहिले मिलन चोकतिरै हुनुहुन्छ। उहाँहरू आइपुग्न अझै 1 घन्टा जति लाग्छ। तर हामीले रुम बुक गरेर अब खाना पनि अर्डर दिइसक्यौँ र मेयर साहबहरू चाहिँ एकदमै ढिलो आउँदै हुनुहुन्छ। उहाँहरू आधी घन्टा अगाडि बेतिनी भन्ने ठाउँ भनेपछि त त्यो त घुर्मीदेखि निकै माथि नै हो। उहाँहरू त्यहाँबाट आइपुग्नको लागि निकै समय लाग्छ र फेरि अब उहाँहरू कता बस्नुहुन्छ भने पनि हामी अलिकति कम्युनिकेसन नभइरहेको हुनाले फोन गरेको थिएँ अघि मैले प्रसादजीले, उहाँको फोन लागेन। तर ओखलढुङ्गै बस्नुहुन्छ उहाँहरू, अब कता बस्नुहुन्छ, कतै फेरि श्रमदाता कोही उहाँहरूकै होइन चाहिँ आतिथ्यमा बस्नु होला अथवा होटेलमा, त्यो फिक्स भएन। त्यसले गर्दा हामी चाहिँ अहिले यहाँ रुम बुक गरेर बसेको छौँ र आजको भिडियो मात्रै यात्राको ट्राभल भ्लगको रूपमा मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। र भोलि हामी बिहानै फेरि सोलुखुम्बुको जिल्लातर्फ लाग्नेछौँ, सल्लेरीतिर तर्फ। त्यहाँ भोलि श्रम संस्कृति पार्टीको सभा छ र त्यसको रिपोर्टिङ हामी तपाईँहरूलाई देखाउने नै छौँ। ल दुश्मन बाबुहरू, हामी यहाँ ओखलढुङ्गामा छौँ।
जय श्रमदान। ल आमामामामा, हजुर,
ल मेयर साहब सहितको टोली आइपुग्नु भयो, यहाँ समिता नाना पनि आइपुग्नु भयो। ल हामी
ल स्वागत छ नानालाई पनि स्वागत छ।
ल लु लु, तपाईँहरू पो स्वागत गर्न बसिराख्नु भएको, हामीभन्दा अगाडि
स्वागत गर्नु बसेको हामी।
होइन, हामीहरू चाहिँ यहाँ आउँछ, तपाईँहरू यहाँ आउने रहेछ, थाहै भएन।
आउनुभएछ है। ए हो, ए ल ठिक छ, राम्रो छ हाम्रो यात्रा।
बोल्दा कसरी छौँ?
देश बनाउन निस्केको मान्छे होइन, यात्रा एकदमै राम्रो छ
कस्तो भयो यात्रा, कस्तो रह्यो?
ल त लिँदैन।
होइन। आधी बाटो चाहिँ अलिकति घाचाघुचुक ग्राभेल रहेछ, अनि त्यसपछि यता चाहिँ राम्रो बाटो छ।
हो हो हो, हामी त छिटो आयौँ कि अब तपाईँहरू छिटो आउनुभएको भए यहाँ भन्ने हुन्थ्यो, कता हो कता हो के हो के हो भन्ने भयो।
हजुर, हो हो हो, त्यही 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 त त्यो भयो। जस आइपुग्यौँ, सकुशल आइपुग्यौँ, राम्रो छ।
हजुर हजुर, ल मेयर साहब पनि आइपुग्नु भयो।
नमस्कार। ल कहिले पर्सि छैन, कस्तो हुँदैछ नि?
पर्सि एकदम राम्रै छ। प्रिपेयर विशेष गरी हामीले सोचेको भन्दा राम्रो हुन्छ कि भन्ने।
ल हुन्छ, हवस्, त्यस्तै गर्नुपर्छ है त। हवस्, हुन्छ। हामी चाहिँ यहाँ बस्नुपर्ने है। ल ल ल, पर्दैन कोठामा, यतै बस्नु। सुतिहाल्ने हो र? सुतिहाल्ने भने चाहिँ कोठामा जानु।
टफ, रफ एन्ड टफ, टकाटक भनौँ, सबै राम्रो रह्यो। अब यात्रा 1 बजी सुरु गरेर कति कति घन्टा भयो आइपुग्नु तपाईँहरू बाइकमा? थुप्रै 8
रोजीलाई सोध्नुपर्छ।
6 घन्टा 8:30 बजेको छ अहिले।
8:30 चाहिँ 9 घन्टा, 9-10 घन्टा लाग्दैछ, 9 घन्टा जस्तो लाग्यो। तर 1 बजी, 1 बजी,
धरानबाट कति बजी हिँड्नु भएको थियो? 1 बजे? ढिलै हो। हामी त बिहान 9 बजी हिँडेर पनि यति बजी आइपुगेको।
1 बजी हिँडेको, बिचमा दुई होल्ड गरेर चाहिँ आइपुग्यो ओखलढुङ्गा।
हाम्रो चाहिँ संयोग भयो है फेरि, हाम्रो चाहिँ संयोग भयो।
हजुर, समय भयो।
हामी त खाना खाएर शुद्ध लागेको थियौँ फेरि।
सिद्धिचरण श्रेष्ठको होइन यो मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत हामी पहिला होइन प्राइमरी उयोमा गएको नि, उसमा होइन के अरे निमावि लेभलमा मेरो प्यारो ओखलढुङ्गा भन्दै ए सरहरूले कान तान्दै त्यो घोकाएको थियो कि, आज
हजुर।
पहिला किताबमा पढियो है, अहिले सही ठाउँमा।
त्यो आइपुग्यो। बाल्यकालको याद आयो कि सरहरूले त्यो सिद्धिचरण श्रेष्ठको त्यो कविता गीत घोकाउँदाखेरि घोक्नु पर्ने नआउने हो, अनि चाहिँ कन्सिरी तानेर मेरो प्यारो ओखलढुङ्गा भन्ने गाउँदा गाउँदा आज चाहिँ त्यो ठाउँ आइपुग्यो। सम्यक यो श्रमदानले ल्याइपुऱ्याएको श्रम संस्कृति महाअभियानले आज एकदमै यो ऐतिहासिक भन्दा पनि ओखलढुङ्गा एउटा प्रसिद्ध भूमिमा आइपुग्यो। त्यो पनि श्रमपिता हर्क साम्पाङज्यूसँगै आज ओखलढुङ्गा आइपुग्यो।
ओके, आज यहाँ बसिन्छ, भोलि हो अब सोलु।
आज यहाँ ओखलढुङ्गा बसेर भोलि सोलुको कार्यक्रम छ, 11 बजे सोलुमा कार्यक्रम छ। सम्पूर्ण मिडिया मार्फत सोलुखुम्बुवासीलाई हामी श्रम संस्कृति महाअभियन्ताको तर्फबाट हार्दिक निमन्त्रणा पनि व्यक्त गर्न चाहन्छु।
बिहान कति बजी हिँडिन्छ हामी सोलु?
हामी बिहानै यहाँबाट 11 भने चाहिँ 2 घन्टाको बाटो हो होइन, त्यो 70 किलोमिटर अब होला, त्यही 7 बजीतिर हिँड्दा पनि पुग्छौँ। 7 बजी हिँड्छौँ हामी यहाँबाट सोलुमा।
भोलि सोलुमा हो। सोलु सकेर यहीँ आउने कि अथवा?
सोलु सकेर हामी भोलि सकेर फेरि यहीँ आएर रोकिन्छौँ, फेरि पर्सि यहाँनिर छ फेरि हाम्रो। त्यसपछि फेरि 13 गते हाम्रो फेरि कटारी, 14 गते फेरि हाम्रो गोर्खा चौतारीमा, धरानको गोर्खा चौतारीमा हुन्छ। ब्रिटिस, इन्डिया, सिङ्गापुर, नेपाल र आर्मीको एक्सहरू चाहिँ हाम्रो त्यहाँ
13 गतेपछि
भेला हो, संयुक्त भेला।
14 गते भेला।
13 गते।
ए
किन भन्यो भने मिडिया मार्फत सम्पूर्णले हेर्छ नि त होइन। हाम्रो सेड्युल बतायो भने हाम्रो समर्थक, माटो प्रेमी, देशप्रेमी होइन, हाम्रो हर्क साम्पाङ हर्कबादलाई पदचाप गर्ने हाम्रो अभियन्ताहरू आउँछन् भनेर चाहिँ मिडिया मार्फत मैले सेड्युल बताएको। हुन त सेड्युल बताउनु अरूले त प्राइभेसी सेक्रेट होइन, सेक्रेट लस हुन्छ भनेर हाम्रो कोही पनि मतलब सेक्युरिटी मतलब छैन होइन र। हामी जहाँ जान्छौँ एकदम ओपन छौँ, कहाँ बस्छौँ, कहाँ खान्छौँ, कहाँ हिँड्दैछौँ भन्ने कुरा हामी कहिले पनि त लुकाउँदैनौँ नि त, किनभने हामी जनता पारदर्शी हो होइन। प्रत्येक मिटिङहरू तपाईँहरूले लाइभ गर्नुहुन्छ होइन, धरान नगरपालिका। त्यस्तै हाम्रो पनि अब भोलि सोलुमा हुन्छ, पर्सि ओखलढुङ्गा, 13 गते फेरि कटारी, 14 गते फेरि गोर्खा चौतारीमा हुन्छ हाम्रो। त्यहाँनिर एक्स गोर्खाहरूको ठुलो भेला छ त्यहाँ। त्यहाँ भएर चाहिँ फेरि अरू सेड्युल बताइदिनु के हो साथी सबै।
भनौँ न, भनिदिनु।
17 गते फेरि हाम्रो मोरङमा हुन्छ महाश्रम अभियानको महाभेला, फेरि पथरीमा हुनेछ 17 गते।
पथरीमा।
25 गते फेरि इटहरी नगरसभा हुनेछ। मारामार साथी हो, सम्पूर्ण मिडिया मार्फत तपाईँहरूलाई पनि निम्तो प्लस इन्फर्मेसन दिन चाहन्छु एज अ श्रम अगुवाको नाताले। के छ भने सोध्नु होला साथीहरू।
हजुर, अब नजिकै चुनाव पनि आइरहेछ होइन, अब हुन्छ हुँदैन त्यो त मिति मिति हजुर मिति त तोकिसकेको छ होइन।
हो, किन हुनुपर्छ नि, त्यसैको लागि त अन्तरिम सरकार हो।
त्यही पनि अब श्रम संस्कृति पार्टीका अध्यक्ष लगायत तपाईँहरू सम्पूर्ण सबैजना टिमै चाहिँ देशव्यापी रूपमा दौडामा हुनुहुन्छ होइन।
एकदम 100 स्पिडमा छौँ हामी।
अब यो बिचमा मेयर साम्पाङको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको
अहिले सोध्छु ल, अहिले सोध्छु।
सेक्युरिटी चाहिँ अलिकति लुज देखियो कि भनेर चाहिँ होइन मैले भन्नु खोजेको चाहिँ अब सेक्युरिटी अलि लुज हो कि भनेर भन्ने कुरा चाहिँ होइन, यो कुरा अर्कै छ।
सेक्युरिटी किन नि?
किन भन्दाखेरि अहिले सबै राजनीतिक दलहरू उम्लिरहेछ होइन, भइरहेछ र हाम्रो देशको राजनीतिक घटनाक्रमहरूलाई केलाउँदाखेरि अब त्रिशुलीमा मदन भण्डारीलाई लगेर चाहिँ अब दुर्घटना गराइएको भन्ने पनि छ।
हो हो
योहरू उदाहरणहरू भइरहँदाखेरि त्यस्तै त कतै हुन सक्दैन भन्ने खालको कमेन्ट्सहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि यो कसरी मिलाउनु भएको छ, के छ भन्ने कुरा नि।
सेफ्टी सेक्युरिटी बारे कुरा गर्दाखेरि म अलरेडी सेक्युरिटी म एउटा युद्ध विज्ञानको मान्छे होइन, त्यो चिजलाई म निहालिरहेको हुन्छु। प्लस म एउटा श्रम अगुवाको हिसाबले होइन, किनभने आज होइन म धेरै वर्षले तर वास्तवमा भन्दाखेरि हिजोको नेताहरू कसरी के भन्ने कुरा हामी राख्दैनौँ। मैले भनिसकेँ नि, श्रम संस्कृति भनेको नेता र राजनीतिक र नेताको परिभाषा बदल्नलाई चाहिँ हर्कबादको उदय भएको क्या यो माटोमा। त्यो भएर जनता नै हाम्रो सेफ्टी सेक्युरिटी हो। किनभने पहिला कोही नेता यहाँ अध्यक्ष हुने भने त यहाँनिर पुलिसहरूदेखि लिएर दुनियाँ गार्ड लिएर हुन्छ, हाम्रो त्यो हुँदैन। किनभने साधकी जीवन हो नि त, हामीले कोही गल्ती गरेको छैन होइन, राष्ट्रप्रति समर्पित गरेर देशप्रति ज्यान दिएर हिँडेको मान्छेलाई कसले कुनै डर भर मान्ने होइन, गल्ती कहाँ गरेछ र?
यो सेक्युरिटीको कुरा गरिराख्दाखेरि जस्तै इन्डियाबाट अहिले सुदन गुरुङ र रवि लामिछानेलाई मार्नको लागि सोसियल मिडियामा जुन यो फैलेको छ नि।
त्यो कुराहरू त्यो हामीले त्यो हामी त्यसको हामी व्याख्या र खण्डन गर्दैनौँ, किनभने त्यो चिज उहाँहरूको त्यो प्राइभेट कुरा, उहाँको त्यो मिडियामा के आउँछ त्यो हामीलाई मतलब छैन। हामी जहाँ छौँ सेफ्टी छौँ होइन, हामी जनता र समाजसँग हामी साथ छौँ होइन, त्यो कोही हामी त्यस्तो डर भर कुरा होइन।
यो कुरो चाहिँ किन पनि हामीले सोधे भने प्रसाद सर, धेरैले सोसियल मिडियामा अनि हाम्रो च्यानलहरूमा मेयर साहबको सेफ्टीको कुरा सोधिरहनु चिन्ता हो नि त यो।
हजुर हो
उहाँको शुभेच्छुकहरू देश विदेशमा हुनुहुन्छ, के छ सुरक्षा, के गरिरहेछ, अलिक सुरक्षित उहाँलाई चाहिँ सुरक्षा दिनु पऱ्यो भनिराखेको हुनाले सोधेको यो चाहिँ
हो एकदम राम्रो कुरा तपाईँहरूको।
इभन फेरि प्लस फेरि यसैमा के भन्न चाहन्छु भने तपाईँले गर्नु भएको छैन, अब नेग्लिजेन्सी भएको छ भन्नु खोजेको चाहिँ होइन।
भनेको चाहिँ होइन,
फेरि त्यही पनि अब गभर्मेन्ट लेभलले दिनुपर्ने सेफ्टीहरू जस्तो पश्चिमतिर चाहिँ देखियो कतै कतै होइन, कतै कतै देखियो। अब कहाँबाट कहाँसम्म जाने, के गर्ने, के कार्यक्रम छ भनेर सबै सेड्युलै उनीहरूले चाहिँ स्कटिङ गरेर पनि गरेको देखियो।
स्कटिङ गरेको
तर पूर्वतिर आउँदाखेरि त्यो देखिएन। त्यसले गर्दाखेरि के छ तपाईँहरूले चाहिँ
सेफ्टी सेक्युरिटी बारेमा म यो भन्छु कि म अहिले हो
प्रहरी प्रशासनहरूसँग अन्य
समन्वय।
हाम्रो सहकार्य हुन्छ।
प्रशासनहरूसँग समन्वय के छ भन्नु खोजेको?
अब हामी कहाँ हाम्रो अब पार्टी अध्यक्ष भनौँ होइन, पार्टीको संस्थापक अध्यक्ष कहाँ जाँदैछ के गर्दैछ भन्ने कुरा इन्फर्मेसन गभर्मेन्टले त लिएकै हुन्छ होइन। धेरै त्यहाँनिर अब कम्पोनेन्टहरू हुन्छ, त्यसमा म छु होइन। मैले पनि त्यहाँ विचार निहालिरहेको हुन्छु, किनभने म एउटा डिफेन्सको म एउटा सैनिक लिडर हो नि त, स्पोर्ट्समा म त्यो चिजलाई मैले निहालिरहेको हुन्छु। यो होइन कि म ढुङ्गा ठुल्ठुलो बोक्ने व्यक्ति मात्र होइन कि ठुल्ठुलो चिजहरू कहाँ के हुनेवाला छ भन्ने कुरा मैले निहालिरहेको हुन्छु। यति हुन्छ जति पनि हाम्रो साथ सपोर्टरहरू देश विदेशबाट हामीलाई चिन्ता गर्नुभएको छ नि मेयर साहबको लागि, त्यसमा हामीले पनि गहन रूपमा हामीले ड्रास्टिक रूपमा हामीले चाहिँ निहालेर अगाडि बढाएको हुन्छौँ। यो होइन कि लाटा जस्तो आँखा बन्द गरेर हिँडेको छैन होइन। त्यसमा प्रसाद राईले पनि ठुलो जिम्मेवारी निभाएको छ र यति कन्फिडेन्स हो कि मैले हुन त आफूलाई ठुलो कुरा त म गर्दिनँ, धेरै सेक्टरमा मैले त्यसलाई चाहिँ निहालिरहेको छु र त्यति इजी पनि छैन कि तपाईँहरू त्यो नथिङ भने पनि नसोच्नु होला होइन, त्यो भन्न चाहन्छु।
तपाईँले होइन, त्यो होइन,
होइन, त्यो हामीले त्यो सोचेको होइन।
होइन नथिङ मतलब होइन तपाईँहरूले भनेको होइन होइन यसो भनेर सुरक्षित सुन्नु न, अहिले मिडिया मार्फत त्यो दुईजना बात गर्न छ कि जति पनि साथ सपोर्टर हामीले माया गर्ने, देशलाई माया गर्ने र माटो प्रेमी साथीहरू हुनुहुन्छ, तपाईँहरू ज्यादा चिन्ता नगर्नु होला।
फेरि यस्तो हो, अलिकति हाम्रो मिस हो,
हामी आफ्नो सेफ्टीलाई चाहिँ सेफ्टी एङ्गल राखेर चाहिँ हामीले चाहिँ यात्रा गरिरहेको छौँ भन्न चाहन्छु।
जस्तो
विश्वास दिलाउन चाहेको, त्यो मैले नराम्रो भन्न खोजेको होइन।
त्यो किन पनि त्यो चिन्ता भएको होला भने मेयर साहबले भन्नुहुन्छ नि मलाई चाहिँदैन, म न प्रहरी पनि म लिएर हिँड्न भन्नुहुन्छ नि त।
हो हो,
त्यो उहाँको एकदमै डायहार्ड फ्यानहरूलाई हो हो
चाहे भने क्या 20-25 जना केटाहरू लिएर हिँड्छ नि त, तर मान्छेलाई केही पनि इन्सिडेन्ट हुनुलाई के हुनुलाई धेरै फोर्स होइन, धेरै सेक्युरिटीको जरुरी छैन क्या। धेरै सेक्युरिटी भएर पनि सेफ्टी हुने कुरा होइन होइन। मान्छेको दिन मरेर जान्छ हाम्रो लेखन त होइन, तर यति चाहिँ कन्फिडेन्स छ कि हामी आफ्नो सेफ्टी सेक्युरिटी के छ भन्ने कुरा हामी धेरै नै त्यसलाई चाहिँ हामीले चाहिँ ड्रास्टिक रूपमा चाहिँ हामीले गरेर हिँडिरहेको छौँ। र बाहिरको कुरा आउनुभयो के के कता कसलाई थ्रेट आएको छ भन्ने कुरा त त्यो उहाँहरूको जिम्मेवारी हो, त्यो सेकेन्डरी कुरा हो होइन।
त्यो सेकेन्डरी कुरा त्यो त होइन, सेकेन्डरी कुरा त्यो त ठिकै छ, केही छैन। अब जस्तो भोलि कार्यक्रम हुँदैछ सोलुको सल्लेरीमा होइन,
कहाँनिर हुँदैछ?
हो
सोलुको सल्लेरीमा हुँदै, सल्लेरीमै होइन त, नेरामा त होइन नि, सोलु सल्लेरीमा।
होइन सलेरीमा
जस्तो अब भोलिको हुने कार्यक्रमको बारेमा त्यहाँको प्रशासन, प्रहरी प्रशासन लगायतकाहरूलाई इन्फर्म गर्नु भएको छ या के छ, के छ त?
त्यस्तो नि यहाँको अब सोलु जिल्ला संयोजक यहाँ टिम छ हाम्रो होइन, यहाँ श्रमदाताहरू छन्, यहाँ अगुवाहरू छन् होइन, त्यहाँको हाम्रो भोलिन्टियर्स छन् होइन।
हजुर,
हाम्रो श्रमदाता नै प्रोटेक्ट हो नि, जनता नै हो नि हाम्रो प्रोटेक्ट नि। यहाँ कसै कसैलाई प्रोटेक्ट होइन। जब त्यहाँ हामी जुनै जिल्लामा छौँ त्यहाँको जिल्लाको प्रशासन उसले पनि प्रशासनले पनि त सेफ्टी सेक्युरिटी दिइहाल्छ नि। र बाटोको कुरामा त प्रत्येक हामीले अब पोस्टर हुन्छन् होइन, तिनीहरूसँग नि हाम्रो सहकार्य भएकै हुन्छ। त्यति इजी कहाँ छ र, त्यो पनि भन्नु पऱ्यो। र हामी एक दुईजना हिँड्ने भन्दैमा यिनीहरू दुई चारजना हिँड्दैछ भन्ने कुरा त्यो तपाईँ इजी पनि नलिनु। र तपाईँले जति पनि भनिहालेँ, तपाईँले जति पनि मनमा डर पैदा गर्नुभएको छ नि त्यो डर नलिनु।
हामीलाई भन्दाखेरि पनि
नराख्नु होला।
किन भन्दाखेरि अहिले म एउटा जोडिदिन्छु, जो मर्नुबाट डराउँदैन, जो मर्नुबाट मलाई डर लाग्दैन भन्छ होइन, या त त्यो मान्छे झुट बोल्दैछ या त त्यो गोर्खा हो भन्ने म संस्थाको चाहिँ म लिडर हो कि म त्यो उहाँ त्यो व्यक्ति चाहिँ हिँडिरहेको छ क्या छाया भनेर, त्यो पनि भन्न चाहन्छु।
हजुर
म आफूले ठुलो कुरा गरेको होइन है, म जहाँ पुग्छु यहाँ के कता को कस्तो छ म हेरिसकेको हुन्छु। कतिजना यहाँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ सेक्युरिटी कतिको यहाँ सरकारले त्यहाँनिर मान्छेलाई खटाएको छ भन्ने कुरा त्यो पनि मैले रिड गरिसकेको हुन्छु। प्रत्येक मान्छे चाहिँ सिभिल ड्रेस अपरेट गर्दैछ कि होइन, अब युनिफर्म छ, त्यो मैले अलरेडी रिड गरिसकेको हुन्छु। त्यो पनि कन्फिडेन्स म दिलाउन चाहन्छु सम्पूर्ण हाम्रो साथी सङ्गी आमा बुवालाई पनि।
हस्,
हुन्छ, हस्, धन्यवाद,
Thank you so
धन्यवाद धन्यवाद।
हस् हस्।
much. हस्।